नमस्कार। गजल फाँटको यो चौथो संस्करण कार्यक्रममा यहाँ सम्पूर्णलाई फेसबुक लाइभमा स्वागत छ। आज मोतीराम भट्टको जन्म जयन्ती, जसले नेपाली गजल नेपालमा ल्यायो, नेपालीमा अनुवाद गर्यो, जसले नेपालीमा गजल लेख्न सिकायो, जसले रोपे बिउ, आज हामी त्यही बिउलाई रोपेको बिउलाई आज हामी फलाउन हुर्काउन कोसिस गरेका छौँ। अग्रजहरूले रोप्नुभयो, आज हामी हुर्काउन कोसिस गर्दैछौँ। कहीँ कतै गल्ती भएमा क्षमा चाहन्छु र उनै साहित्यकारको सम्झनामा आजको फेसबुक लाइभ मोतीराम भट्ट जयन्ती विशेष कार्यक्रम अन्तर्गत आज म यहाँहरूमाझ फेसबुक लाइभमा गजल फाँट कार्यक्रम अन्तर्गत गजल लिएर आएको छु। मोतीराम जयन्ती आजको दिन धेरै भूमिका नमात्दै यहाँहरू सामने मैले गजल वाचन गर्न गइरहेको छु। मलाई सुरज नेउपानेले हेर्दै हुनुहुन्छ, भट्टराई विष्णु हुनुहुन्छ र धेरैजना हुनुहुन्छ जसले फेसबुकमा लाइभ हेरिरहनु भएको छ। आज नेपाली मान्छे नेपाली जस्तो भएर आएको छ। मनमा नेपाली छ, तनमा नेपाली छ, सधैँ नेपालीपन हुने नै छ भन्दै आज यो फेसबुक लाइभको गजल फाँट साहित्यिक कार्यक्रममा आज यहाँहरूलाई स्वागत गरिकन मैले गजलको शेरहरू पढ्न गएको छु। उसलाई सोझो ठान्थे चलाख निस्कियो, उसलाई सोझो ठान्थे चलाख निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो, उसलाई सोझो ठान्थे। मान्छे थियो बच्चा जस्तो काँचो काँचो, मान्छे थियो बच्चा जस्तो काँचो काँचो, सँगै हिँडाए संसार देखाए, अहिले उसको प्वाख निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो। मुटुभित्र छातीभरि, मुटुभित्र छातीभरि आफ्नै जीवनमा भर्ना गरे, उसलाई मुटुभित्र छातीभरि आफ्नै जीवनमा भर्ना गरे, लगायो बेस्वादको आरोप, मेरो त पुरै भाग निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो। सर्पलाई दुध पिलाएर हुर्काएछु, पश्चाताप हुँदैछ। सर्पलाई दुध पिलाएर हुर्काएछु, पश्चाताप हुँदैछ। मलाई चोर औँला ठडायो, ब्वाँसाहरूको काखै काख निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो। दिन रात घाम पानी, दिन रात घाम पानी दुःख भोग्दै इज्जत कमाए, दिन रात घाम पानी दुःख भोग्दै इज्जत कमाए, लुट्नु लुट्यो उसले मेरो पुरै साख निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो। उसलाई सोझो ठान्थे, उसलाई सोझो ठान्थे, चलाख निस्कियो, केलाउँदै जाँदा गल्ती लाखौंलाख निस्कियो। मान्छे थियो बच्चा जस्तो काँचो काँचो, सँगै हिँडाए संसार देखाए, अहिले उसको प्वाख निस्कियो। धन्यवाद। फेसबुक लाइभमा मलाई वाच गरिरहनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यति बेला गोपाल नेउपाने स्टार केफेबाट हेरिरहनु भएको छ, सिपी लीला सबैलाई हाई। गजल फाँटको यो चौथो संस्करणमा यहाँहरू समक्ष नेपाली मान्छेले मोतीराम जयन्तीको विशेष आज जयन्तीमा गजल कार्यक्रम लिएर आए, जसले नेपालमा गजलको बिउ रोप्यो, जसले नेपालमा गजल के हो भन्ने सिकायो, उनै मोतीराम भट्टको आज जन्म जयन्ती अनि अर्थात् आज अर्को दिन पनि परेको छ, बुवाको मुख हेर्ने दिन, आज कुशी औँसीको दिन। मैले यहाँहरू समक्ष गजलका केही शेर पढेँ। आज यहाँहरू समक्ष लेखिएको गजल, मैले लेखेको यो गजल तपाईँहरूमा प्रस्तुत गरेँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मलाई यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, कृष्ण छेत्री नेपाली मान्छे भनेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहोस्, मेरा आउने भिडियोहरू यहाँहरूलाई तुरुन्तै आउनेछन्। कमी कमजोरी भए लेख्नुहोस्। र यो गजलकार उनै साहित्यका गजल लेख्ने साहित्यकार मोतीराम भट्टको यो जन्म जयन्तीमा विशेष उनलाई नमन गर्दै आजको सम्पूर्ण बुवाहरूप्रति, मेरो आफ्नो बुवाहरूप्रति कुशी औँसीको बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। Thank you. आज मलाई धेरैले हेर्दै हुनुहुन्छ, राजु केसी हुनुहुन्छ, जीवन नेउपाने, जिन्दगी होस् बिन्दास hiro, thank you. तपाईँको पत्रकारजी, टिचरजी, तपाईँको र राम्रो गजल कृष्णजी अप्सराजीले भन्नुभएको छ, धन पौडेलले वाच गरिराख्नु भएको छ, त्यस्तै भट्टराई विष्णु हुनुहुन्छ, Arjun Shirpali, Suraj Nepali, wow thank you Arjunji, lion Dilraj Pandey uncle, Usha Parajuli, CP Lila, अनि परमेश्वर शाह, आरती लामिछाने पाण्डे, राज अर्याल, दधी खरेल, आरती लामिछाने सम्पूर्णलाई हेर्दै हुनुहुन्छ।
मलाई फेसबुकमा हेरिरहनु हुने सम्पूर्ण धन्यवाद। युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको यो गजलमा यहाँ सम्पूर्ण विशेष धन्यवाद दिन्छु। पवन भाइ, आरती डोलाजीले हेर्नुभएको छ, त्यस्तै रिता बस्याल हुनुहुन्छ, उहाँ सम्पूर्ण विशेष विशेष धन्यवाद दिँदै आजको यस फेसबुक गजल लाइभबाट बिदा हुन्छु। यहाँहरूले पनि आफ्ना केही गजलहरू छन् भने लेखी पठाउन सक्नुहुनेछ, म वाचन गर्नेछु। आज हाम्रो चौथो संस्करण, गजल फाँटको चौथो संस्करणमा छौँ। धन्यवाद सम्पूर्णलाई। आजको दिन बुवाको मुख हेर्ने दिन, सम्पूर्ण बुवाहरूप्रति नमन गर्दै यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद सम्पूर्णलाई, धन्यवाद।